आज म तपाईहरुलाई स्वर वर्ण र व्यञ्जन वर्णका सम्पूर्ण अक्षरहरू 11वटा समूहमा राखेका छौँ हामीले। यसमा चाहिँ पहिलो समूह छ हाम्रो नम्बर 1 मा चाहिँ ओ समूहका अक्षरहरू। फर्स्टमा हामी यो नेपाली कपी दुईटा लाइन तान्छ। यसमा माथिको लाइनलाई हामी राष्ट्रिय रेखा भन्छौँ भने अनि सेकेन्ड लाइन चाहिँ हामी अन्तर्राष्ट्रिय रेखा भनेर भन्छौँ। अब हजुरले नेपाली अक्षर लेख्दै गर्दा यसको ठ्याक्कै 50% भाग चाहिँ छोडिदिनु हजुरहरूले। यो 50% हामी के को लागि छोड्छौँ भने मात्राको लागि छोड्छौँ, जस्तै आकार, इकार, उकार, ऐकार, चन्द्रबिन्दु चाहिँ 50% भाग छोड्ने। अब नेपाली अक्षर जहिले पनि लेख्दा हजुरले गोलो आकारको हुनुहुन्छ। जस्तै नर्मली क लेख्दा हामी के गर्छौँ भनेपछि एउटा स्ट्रेट लाइन तान्ने, यसो ठ्याक्कै मिड पोइन्टबाट एउटा गोलो सर्कल बनाउने, जुन ठाउँबाट तपाईँ स्टार्ट हुनु ठ्याक्कै त्यो ठाउँमा एन्डिङ गर्ने। यो के बन्यो हाम्रो यो व। अब हजुरले चाहिँ यस ओबाट के के भन्छ हामी हेरौँ। यो ओ को यसबाट लेफ्ट साइड जाँदा के बन्यो हाम्रो यो ब। अब यहाँनिर एउटा हनुमानको पुच्छर जाँदा के भन्छ हाम्रो यो क। कबाट के भन्छ, सरी ओबाट के भन्छ ओ, ब र क। अब फर्स्टमा हजुरले एउटा स्ट्रेट लाइन तान्ने आकार 1 2 3, यसको ठ्याक्कै मिड पोइन्टबाट एउटा गोलो सर्कल बनाउने, तपाईँले जुन ठाउँबाट स्टार्ट हुन्छ ठ्याक्कै त्यो ठाउँमा एन्डिङ गर्ने। हामी ओ भन्यो। नेक्स्ट यस्तै अर्को पनि बनाउनु तपाईँले गोलो सर्कल बनाउने, जुन ठाउँबाट स्टार्ट हुन्छ ठ्याक्कै ठाउँमा एन्डिङ गर्ने दुईटा, अनि अर्को पनि यस्तै बनाउने तिनवटा, 1 2 3। फर्स्टको ओ। अब ओ को माथिको दिएको जाँदा के भयो हाम्रो यो ओ। अब यसबाट लेफ्टबाट राइट यस्तो साइन तान्ने के भन्छ हाम्रो यो ब। क लेख्दाखेरि यो माथिको भागको यसको यो लेभल बराबर हुने गरी र डाउन साइडको यो पार्ट बराबर हुने गरी चाहिँ यहाँनिर एउटा हनुमानको पुच्छर के भयो हाम्रो यो क, ओ, ब र क। अब अक्षरको साइज पनि के हुनु पर्यो हाम्रो इक्वल हुनु पर्यो, बराबर हुनु पर्यो। ओ ब क को हाइट पनि के हुन्छ हाम्रो इक्वल हुन्छ। अनि प्रत्येक लेटरको बडी पार्टले बराबर हुनु पर्यो। र नेपालीको कुनै पनि अक्षरले यो मुनिको लाइनलाई टच गर्नु भएन। यसको ठ्याक्कै 50%मा चाहिँ अक्षरको के हुनुपर्छ, आकार हुनुपर्छ। अब हामी यसै गरी यसबाट बढ्ने अक्षरको पनि थोरै हामी प्र्याक्टिस गर्छौँ डाउन साइडमा। माथि डिको तान्दा चाहिँ माथिको डिकोले तलको अक्षरको सम्पूर्ण वक्रलाई चाहिँ ढाकेको हुनु पर्यो। डिको तान्दा लामो डिको तान्ने, माथिको डिकोले तलको अक्षरलाई चाहिँ ढाकेको हुनुपर्छ। यसमा एउटा नियम छ, ओ ब क को यो वक्र भागले माथिको डिकोलाई के गर्नु हुँदैन, छुनु हुँदैन। अब हजुरले यस्तो लेख्दा के हुन्छ, रङ हुन्छ। तपाईँले अब ओ लेख्दाखेरि हजुरले यस्तो टाइपको ओ लेख्नु भएन र ब लेख्दाखेरि हजुरले यस्तो टाइपको ब लेख्नु पनि भएन र क लेख्दाखेरि नर्मली हामी यस्तो लेख्छौँ, यस्तो टाइपको क पनि लेख्नु भएन। जस्तै फर्स्टमा हामी के गर्छौँ, यस्तै फेरि रिपिट गर्छौँ। क लेख्दा के गर्छ हामी, गोलो गोलो अन्डा पुलिसको डन्डा हनुमानको पुच्छर स्वर्ग जाने बाटो। यस्तै के गर्छ हामी क। अब हजुरले क चाहिँ राइट छ कि रङ छ हजुरले आफै छुट्याउन सक्नुहुन्छ। जस्तै क लेख्दाखेरि यसको माथिको यो लेभल के हुनुपर्छ हाम्रो बराबर हुनु पर्यो, अनि डाउन साइडको यो पार्ट पनि के हुन्छ हाम्रो बराबर हुन्छ। अनि यो दुईटा वक्र भागको लेभल पनि के हुनुपर्छ, इक्वल हुनु पर्यो। यसरी के भन्छ हाम्रो क। ओके, आज हामी ओ समूहका अक्षरहरू चाहिँ तपाईँलाई सिकायौँ र हजुरले यसलाई चाहिँ घरमा आएर मजाले प्र्याक्टिस गर्नुहोला र बाँकी चाहिँ अन्य भिडियोहरूमा हामी सिकाउँछौँ। हस् त।